Welcome छ हजुरहरू सम्पूर्णमा। फेरि पनि मैले भ्लग लिएर आएको छु। मेरो सम्पूर्ण मलाई माया गर्नुहुने मेरो भ्लग फ्यामिली। अनि एकदमै आज चाहिँ एकदम विशेष विशेष कुराहरू छ, के के हुँदैछ तपाईँहरू सबैजनाले हेर्नुहोला। मेरो चाहिँ नयाँ घर बनाउँदै गर्ने क्रममा, हाम्रो चाहिँ नयाँ घर बनाउँदै गर्ने क्रममा आदरणीय परदेशी दाई भुजेल फ्यामिली दादाले चाहिँ हामीलाई 43,000 पैसा पठाउनु भएको छ। मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद परदेशी दाई। कालीमाया।
दर्शन अनि नमस्ते दादा, फेरि पनि हजुरलाई हाम्रो यो घर बनाउँदै गर्ने क्रममा चाहिँ हजुरले यति धेरै रकम हामीलाई सहयोग गर्नुभयो। हजुरलाई मेरो हृदयदेखि, हाम्रो दुवैजनाको हृदयदेखि धेरै धेरै धन्यवाद है। हामी दुवैजनाको तर्फदेखि हजुरलाई धन्यवाद।
धन्यवाद है, धेरै धेरै धन्यवाद। अनि दाइले चाहिँ यो पैसाले सिमेन्ट किन्नु है बाबु, सिमेन्ट पुगेन भने भनेर भन्नुभएको छ। Thank you so much मेरो दाइलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि कालीमाया अरू केही भन्ने अरू नभन्ने ल,
धेरै बोल्नै आउँदैन। Thank you so much दादा हजुरलाई।
धेरै बोल्नै आउँदैन ल, ठिक छ, धेरै धन्यवाद। अनि हाम्रो दाइको चाहिँ जहाँ उता बाहिर परदेशमा रेस्टुरेन्ट छ दाइको चाहिँ, आदरणीय दाइ, उहाँको भुजेल फ्यामिली उहाँको युट्युब च्यानल हो। दाइले चाहिँ भर्खर दाइले पनि भ्लगहरू बनाउनुहुन्छ। उहाँको भ्लगलाई पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। एकदमै राम्रो व्यक्ति। उहाँले चाहिँ अब नेपालमा धेरै ठाउँमा एकदम सहयोगहरू धेरै ठाउँमा गर्नुभएको छ। उहाँले चाहिँ मलाई भन्नुभएको थियो दाइले, यो ठाउँमा यस्तो ठाउँमा उहाँले चाहिँ अब फेरि यहाँ भना भनेर पनि भन्नुभयो होइन। फेरि दाइले धेरै ठाउँमा चाहिँ उहाँले कतिपय ठाउँहरूमा कति भनौँ न दुर्गम क्षेत्र लगायत कति आर्थिक अवस्था भनौँ न अलि भएको व्यक्तिहरूलाई चाहिँ उहाँले धेरै सहयोगहरू पनि गर्नुभएको छ। उहाँको भ्लगमा पनि गएर हेर्न सक्नुहुनेछ। उहाँको भ्लगको नाम चाहिँ भुजेल फ्यामिली है। हजुरहरू सबैजनाले दाइको भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनी सबैजनाले उहाँको भ्लगलाई सब्सक्राइब गर्नु। आज जे छ जसो छ तपाईँहरूको माया आशीर्वाद भनौँ न होइन, तपाईँहरूले गर्दा तपाईँहरूको मायाले गर्दा नै मलाई अब परदेशबाट विभिन्न ठाउँहरूबाट कतिले मलाई चिन्नुहुन्छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हस् त, तपाईँहरू सबैजनाले हेर्दै गर्नुहोला भ्लग, हेर्नु सक्नुहुनेछ। घर चाहिँ यत्तिको मान भइरहेको छ। अब भोलि पर्सितिर चाहिँ वाल लाएर सक्छ कि भनेको, सक्छ सक्दैन, अब पानी पऱ्यो भने के कसो होला, यस्तो छ। अब यतापट्टि बाँकी छ, यतापट्टि बाँकी छ, यस्तो छ, हेर्न सक्नुहुनेछ। इँटा पनि यति मात्रै बाँकी छ। अब अझै कति लाग्छ, 3000 जति इँटा अझै चाहिन्छ। यति छ। अनि यो झ्याल पनि उब्रियो, पछि काम लाग्छ, फिर्ता गर्नु पर्ला भनेर सोचिरहेको। यस्तो छ है हजुरहरू, के गर्नु। यतिको मान बाहिरबाट देखाउँछु ल तपाईँहरूलाई ट्याक्क लाएर। हजुरहरूलाई चाहिँ यहाँ कतिवटा रुम रहेछ तपाईँहरूलाई देखाउँछु है। सुरुमा यता देखाउँ है तपाईँहरूलाई, हजुरहरूलाई देखाउनु पर्यो होइन। यसो यस्तो यहाँ एक रुम भइहाल्यो है, यहाँ फ्ल्याटै दुई रुम भइहाल्यो। यहाँ यति यहाँदेखि यता बार्नु बाँकी छ। यहाँ टोइलेट बाथरुम राख्ने यता हो, टोइलेट बाथरुम, अनि बिचबाट बारेर यहाँ अब किचन कोठा गर्दाखेरि अब यताको त के गन्ती गर्नु, किचन टोइलेट देखाइहाल्छ। अनि यता हल रुम, यो चाहिँ यतापट्टि, यो चाहिँ हल रुम है यतापट्टिको। लगभग लगभग चाकन टुकुन गरेर सर्लाम सुर्लुम सबै गरेर चारवटा कोठा भनौँ न होइन, यसरी बुझौँ। लास्टमा गएर चाहिँ सुत्ने कोठा चाहिँ दुईवटा, यता हल रुम गर्दाखेरि तिनवटा भनौँ न। घर बनाउँदाखेरि चाहिँ भन्नुपर्दाखेरि खर्च वर्च चाहिँ यति कति लाग्दो रहेछ भन्नुपर्दाखेरि खतरै लाग्दो रहेछ, खर्च चाहिँ डेन्जरै लाग्दो रहेछ एकदमै। यो घर बनाउने काम चाहिँ घर बनाउँदाखेरि हुन्छ नि टेन्सन, यति धेरै टेन्सन हुन्छ कि, यति धेरै टेन्सन हुन्छ कि त्यही माथि आफू त एक्लै यताउता सामान जुटाउने, के नपुग्ने के नपुग्ने भन्दाखेरि डेन्जरै तनाव छ। जे होस् यो सामाजिक सञ्जाल मेरो भगवान रूपी मेरो दाजुभाइ तथा आमा बुवा देश विदेशमा छरेर बस्नुहुने, मलाई यो घर बनाउँदाखेरि मनिष भाइहरूको चाहिँ केही थोरै सहयोग गर्दा पनि केही ठुलो उयो हुन्छ भनेर चाहिँ कतिले मलाई सहयोगहरू पनि गर्नुभएको छ। एकदमै जति धन्यवाद भन्दा पनि मेरो धन्यवाद कमी हुनेछ। धेरैले मलाई माया गर्नुहुन्छ, एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। मनिष भाइले फेरि खर्च बर्चको मात्रै कुरा गर्यो, कति लाग्यो भनेन भन्नुहुन्छ होला। फिनिसिङ हुँदाखेरि छुन्छ होला 23, 22, 23, 24 नै छुन्छ होला जस्तो लाग्छ मलाई, त्यत्रो छुन्छ होला। मसँग त अब भनौँ न, मैले अब घर बनाउँदाखेरि धेरै मान्छेसँग सल्लाह लिएको हो कि यति खर्च छ यतातिर, भनौँ न यतातिरकै अब सल्लाह लिँदाखेरि पहिले सुरुमा ब्लकको घर बनाउनु थालेको थियो, 5-6 लाखमा बन्छ भनेर। अनि फेरि माटो अलि यतातिर कमलो छ, फेरि धस्छ, हात्ती पाइला लाउनुपर्छ, फेरि हात्तीहरू पनि आउँछ यतातिर जङ्गलतिर, केराबारीहरू छ, केराकै जङ्गलै जङ्गल छ, हात्तीहरू पनि आउँछ। हात्तीले फेरि ऊ मासतिर त कता हो लात्तीले हानेर ब्लाङ ब्लुङ पारेर भन्यो। अनि हात्ती पाइला सायद हात्ती पाइला लगाएर अनि रड राखेर पिल्लर भनौँ न पिल्लर बनाएर यसरी घर बनाएपछि चाहिँ अलिक डर हुन्छ अरे भनेर मैले सल्लाह पनि लियो। ए 8-9 लाख भयो भने त मजाले घर बन्छ भनेर भने, कहाँ त्यतिले हुनु होइन, नहुँदो रहेछ। यो घर बनाउँदाखेरि चाहिँ ख्यालठाटा भनौँ न, अब मजाक गरे जस्तो होइन, घर बनाउँदा डेन्जरै हुँदो रहेछ। मैले भोगेँ, थाहा पनि पाएँ आफूले, यस्तो हुँदो रहेछ। अनि भनौँ न मलाई अब कति मान्छेहरू छ, मलाई अब रिस गर्ने डाहा गर्ने मान्छेहरू पनि धेरै छ। मैले देखिरहेको छ कति नराम्रो कमेन्टहरू गर्छ मलाई मान्छेले होइन। मलाई कसैले केही दिएको हेर्न नसक्ने मान्छेहरू, कसैले मलाई केही सहयोग गर्यो भने, कतिले मलाई कसले के दियो मैले अब देखाइरहेको हुन्छ, कसैले भन भन यो युट्युबमा भन भनेर पनि भनेको होइन कि, मैले अब योहरू कुराहरू राखिरहेको हुन्छ, किनभने उहाँहरूले मेरो भ्लगहरू हेर्नुहुन्छ, खुसी हुन्छ नि त मैले उहाँहरूको नाम लिँदाखेरि। एकदम मलाई पनि मन लाग्छ कि यस्तो कुराहरू भन्नुलाई। कतिले मलाई भनौँ न त्यस्तै तालले गुटुङटुङ भनौँ न सहयोगहरू गर्ने चाहिँ त्यसरी उयो आएको पनि होइन, तर पनि फाटाफुट्टा सहयोगहरू आउँदाखेरि मैले देखाइरहेको हुन्छ। आफ्नो भगवान् रूपी भनौँ न दाजुभाइ दिदीबहिनी आमा बुवा कतिले कहिलेकाहीँ पठाउनुहुन्छ होइन, घर बन्दै रहेछ मनिष भाइको भनेर, कसैले सिमेन्ट किन्नु भाइ, कसैले रड के आवश्यक छ, कतिले इँटा किन्नु भनेर कतिले भन्नुहुन्छ। अनि त्यो कुराहरू चाहिँ म देखाइरहेको हुन्छ। अनि कतिले चाहिँ रिस गर्छ कि होइन, आमामामा म पनि अब सहयोग उठाएर घर बनाउनु पऱ्यो भन्ने मान्छेहरू हुन्छ। मेरो त छ नि त होइन, यत्रो मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, मेरो फलोवर्स छ, मेरो फ्यान फलोवर्स, मेरो भगवान्हरू छ र पो मलाई माया गरेर मेरो हिजोको हिस्ट्री भनौँ न, म मेरो हिजोको ब्याकग्राउन्ड, मेरो हिजोको दिनहरूदेखि अहिलेसम्म हेरेर उहाँहरूले मलाई सहयोग गर्नुभएको छ कि। उहाँहरूलाई चाहिँ त्यही भन्छु कि मेरो त छ, मेरो अब फ्यान फलोवर्स भन्दा पनि मेरो भगवान्हरू हो छ र पो उहाँहरूले मलाई सहयोग गर्नुभएको छ नि त। देश विदेश America, Japan, Korea, Australia, Saudi, Qatar, Dubai, Malaysia, Canada, Australia, Japan, Germany, कहाँ कहाँ हो, कता कता हो होइन। म त उहाँहरूलाई भने है मलाई रिस डाहा गर्ने, मैले यति कमेन्टहरू पढिरहेको हुन्छ कि कति मैले अब भनौँ न मैले त्यस्तो नराम्रो कमेन्टहरू राख्दैन कि, नराम्रो कमेन्ट गर्छ मैले ब्लक हानिहाल्छु सबैले। त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ कि डिलिट कि ब्लक हानिहाल्छ कि तिनीहरूको आइडीहरू। युट्युबतिर पनि त्यस्तै कमेन्ट आउँछ, मेरो फेसबुक पेजहरू पनि छ, मनिष लामा नै हो, टिकटक आइडी, धेरै चिजहरू छ। जे होस् जुन मलाई भनौँ न मलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू जसले चिन्नुहुन्छ उहाँहरूले चिन्नुहुन्छ मेरो कुन कुन के के छ के के छैन होइन। त्यही हो दाजुभाइ दिदीबहिनी आमा बुवा, मैले आजको समयमा आएर यसरी हजुरहरूमा आज मैले केही सहयोगको अपिलहरू पनि राख्दाखेरि चाहिँ ती चिजहरू चाहिँ मैले भोग्नु पर्यो। केही नराम्रो कुराहरू मान्छेहरूले अब हुन्छ नि, सबै तपाईँ हामी जस्तो तपाईँहरू जस्तो हुँदैन, कतिपय फरक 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 विचार फरक फरक सोचको मान्छेहरू हुन्छ, यस्तै छ।
भोलि मैले यो घर बनाएर सकेपछि मलाई भेट्नुलाई पनि सायद आउनुहुन्छ होला कतिपय दाजुभाइ दिदीबहिनीहरू। मलाई चाहिँ यो लाग्छ कि है भेट्न आउनुहुन्छ कि कति दाजुभाइ दिदीबहिनी नेपाल आउनुभयो भने उहाँहरू भेट्न आउनुहुन्छ 100%। कोही जापान, कोही अमेरिका, धेरै नातागोता मेरो रगतकै नाताहरू नभए तापनि मेरो कुनै नातागोतै नभए तापनि कति मेरो मनको नाताहरू उहाँहरू चाहिँ मलाई भेट्न आउनुहुनेछ। यहाँ बन्दै गरेको घर चाहिँ यनिजगढ धियाल टोल भन्ने ठाउँमा हो। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केरै केराको खेतीपाती छ। अनि यो यतातिर पनि सबै खेतीपाती नै खेतीपाती। यो यतातिर पनि यो परतिर यो जङ्गल जस्तो देखिराख्ने हो। यता पनि घरहरू छ टन्नै यस्तो छ। अनि यो चाहिँ 16 फिटको बाटो हो। बाटोमै परेको छ घर चाहिँ। बाटोमै परेको भन्दा पनि 3 फिट छोडेको छ हामीले बाटो घर बाटोको लागि। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। म त्यति राम्रोसँग बोल्नु पनि आउँदैन, अलिकता केही कुराहरू नबुझेको कुराहरू सिक्नु पनि पर्छ। कति कुराहरू चाहिँ यसरी गर्ने हो भाइ, यसरी बोल्ने हो भनेर हजुरहरूले सिकाउनु होला। त्यो कुरा तपाईँहरूले कमेन्ट मार्फतबाट पनि मैले के कुराहरू सिक्न सकिन्छ। सकेसम्म नराम्रो कमेन्ट पनि नगरौँ होला दाजुभाइ दिदीबहिनीहरू। कतिले गर्नुहुन्छ, जब गर्नेलाई अब कतिले मलाई सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के कुराको अब मनबाट गर्नुहुन्छ, आफ्नो खुसीले गर्नुहुन्छ र गर्दै नगर्ने अनि देखेर डाहा गर्ने मान्छेहरूले चाहिँ त्यस्तो कमेन्टहरू गर्नुहुन्छ। तपाईँ पनि हामी जस्तै मान्छे हो होइन। आज भनौँ न मैले एउटा सामाजिक सञ्जालबाट पाएको एउटा मायाले गर्दाखेरि मेरो हिजोको दिनदेखि मेरो भिडियोहरू हेरेको कारणले मलाई सहयोग गर्नुभएको उहाँहरूले भन्न चाहन्छु रे मैले के भन्यो उहाँहरूले त्यही कारणले मलाई सहयोग गर्नुभएको हो। अझै कति कुराको अभाव छ यहाँ। अब म सिधै भन्नुपर्दाखेरि यो सामाजिक सञ्जाल मेरो भगवान्हरू नभएको भए मैले यतिसम्म योजना गर्नु मैले सक्थेन। बिचमै मैले छोड्नुपर्ने अवस्था हुन्थ्यो, पैसा थिएन त्यति साह्रो। मैले पनि मान्छेहरूको कति मान्छेहरूको कुरा सुनेर यतिमा नै यति 8-9 लाखमा चाहिँ एक तला घर बन्छ अरे भनेर भन्यो। अब कहाँ भन्नु त्यतिमा त होइन त्यस्तो। अनि त्यही भएको कारणले अब नपुग हुँदाखेरि चाहिँ त्यही भएर मैले सहयोग अभियान पनि मैले यो टिकटक मार्फत पनि राखेँ, फेसबुक मार्फत, युट्युब मार्फत पनि राखेँ। भनौँ न नपुग भएको कारणले त्यसरी राखेको हो। मलाई पनि अलिकता मनमा कस्तो लागेको छ भने अप्ठ्यारो लाज छातीमा ढुङ्गा राखेर मैले यो कुराहरू हजुरहरूमाझ मैले राखेको हो। भनौँ न सहयोगको अपिलहरू। ठिक छ दाजुभाइ दिदीबहिनीहरू, अब म सिमेन्ट लिन पनि जाँदैछु। हजुरहरू सबैले हेर्नुहोला। बजारतिर जाँदैछु, बजार भन्दा नि उयो मुनि हो। अनि एउटा कुरा है हजुरहरू, मेरो बच्चाहरूको फ्युचरको लागि पनि एउटा ठुलो निर्णय भनौँ न, भाडाभुडीको हामी कालीमा आएर मेरो नै यहाँ बच्चाहरू चाहिँ एकदम ट्यालेन्ट भइसक्यो। गाउँमा भन्दाखेरि त एकदम राम्रो कि यहाँ त मेरो छोरीले क ख ग घ भनौँ न ग्यासमा पनि लेख्न आउँदैन। यहाँ त 1 2 3 हुन्छ नि। म पनि पढाइ लेखाइ त कहाँ हो र, 0 हो। 100 500सम्म लेख्ने, 500सम्म लेख्ने भइसक्यो कि मेरो छोरीहरू नहेरिकन, त्यस्तो ट्यालेन्ट भयो बच्चाहरू पनि। एकदम प्राउड फिल, एकदम खुसी लागेको छ छोरीहरूको यो देख्न पाउँदा, आफूले आफू नपढे पनि बच्चाहरूलाई पढाउनु पाउँदा अनि तपाईँहरूको माया पाउँदा धेरै कुरामा खुसी छु। हिजो विगतमा धेरै दुःख, धेरै आँसु, धेरै चिजहरू, सङ्घर्ष धेरै भोगेँ। आज यो दिन देख्नु पाएँ। तपाईँहरूको माया, सपोर्ट, आशीर्वाद सधैँ यसरी पाइरहोस्। ल हजुरहरू हेर्दै गर्नुहोला। म पनि अब यो केराबारीबाट निस्क्यो, खाना खाने टाइम पनि भयो, खानासाना खाएर र जानु पर्यो अब सिमेन्टी लिनलाई। जता गए पनि मेरो दाजुभाइ दिदीबहिनी, मेरो चाहिँ फेरि साथीले छोड्दै छोड्दैन कि जता पनि है कि। ख्याक्से ख्याक्से ख्याक्से, यसले मलाई छोड्दै छोड्दैन। केराबारी गयो, केराबारी जता गए पनि मलाई चाहिँ एउटा नै हेर्नु कस्तो चल्छ मसँग, छोड्नु। रातभरि आशासँग सुत्यो। ओए नगर्न, आता नगर्न कान्छ, कस्तो त ख्याक्से त, नगर्न कान्छ, नगर, भयो भयो।
आएँ आएँ आएँ। यो कुकुरहरू त के कुकुर बिरालो त मेरो त साथमै भइहाल्छ जता गए पनि। कहाँ कहाँ कसको हो नि यहाँ आएर बसिरहेको छ। आइज। यता कालीमाया हुनुहुन्छ।
नमस्ते सबैजनालाई। आऊ जिस्काएको हो।
स्कुल गयो बच्चाहरू? बच्चाहरू स्कुल गयो। हिजो यो ठ्याक्से यहीँ सुतेछ कि ढोको ल्याउनु बिर्सेछ, आशासँग सुतिरहेको रहेछ। त्यसको नाम ख्याक्से राखेको हो। म नै त्यो साउजीलाई, उहाँकै साउजीलाई भनेर उयो गर्नु पऱ्यो। ख्याक्से तपाईँको साउजीलाई म भन्छु ल, म पाल्छु भनेर। तपाईँको साउजीले वास्तै गर्दैन, दुईचोटि भात दिएको त पुरै पल्केर पुरै ख्याक्से त यार। यसको नाम चाहिँ के थियो नि, ख्याक्से राखिदिएँ मैले। ख्याक्से हो, ख्याक्से। यसको आँखा हेर्नु न, आँखा। म चाहिँ यहाँ सिमेन्टीको गोदाममा आएको छु। सिमेन्टी रडहरू धेरै कुराहरू लानु बाँकी छ। अझै आधी घन्टा 1.5 घन्टा टाइम लाग्छ अरे भने मासतिर पुऱ्याउनु गएको छ अरे सामान। गाडी चाहिँ यहीँबाट लान्थ्यो। यस्तो छ, चर्को घाम लागिरहेछ, एकदमै चर्को घाम लागिरहेछ कि। ल हुन्छ हजुरहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग? तपाईँहरू सबैजनाबाट चाहिँ म छुट्याएर जान्छु। फेरि अर्को भ्लगमा भेट्छु है हजुरहरूमाझ। ल हजुरहरू सबैजनालाई जय होस्, जय नेपाल। सम्पूर्ण देश विदेश परदेशमा सरेर बस्नुहुने मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हजुरहरू पनि सबैजना आफ्नो ख्याल गर्नुहोला भन्दै हस् त,